सबभन्दा पहिले त म आज माघे सक्रान्तिको दिन तपाईहरूले मगर माघे सक्रान्ति भन्ने समेत गर्नुभएको छ। यस चाडको सन्दर्भमा, यस पर्वको सन्दर्भमा जुन तपाईहरूको अत्यन्तै महत्त्वपूर्ण र सर्वाधिक महत्त्वको चाड, सबभन्दा ठुलो चाडको रूपमा लिइएको छ, यस सन्दर्भमा म नेपाल सरकारको तर्फबाट पनि, मेरो आफ्नो तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माघे सङ्क्रान्तिको शुभकामना सबैमा, जो यहाँ उपस्थित हुनुहुन्छ, नभएका पनि, देशभित्र रहेका र बाहिर पुगेका समेत सबै साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना। माघे सक्रान्ति सम्पूर्ण नेपालीहरूको चाड हो। सबै नेपालीहरूले विभिन्न ढङ्गले, विभिन्न तरिकाले यस चाडलाई मनाउँछन्। माघे मेला अथवा माघे सक्रान्ति अनेक हिसाबले अनेक परिकारका साथ आफन्तहरू भेला हुने, स्वजनहरू भेला हुने, शुभकामनाको आदान प्रदान गर्ने, स्वादिष्ट मौसम अनुसारको परिकार, तरुल, शकरखण्ड वा तिलका लड्डु अथवा घिउ चाकु, सेलरोटी, खिचडी। अघि भर्खरै साथीले भन्नुभयो यहाँ कोदाको जुस भन्नुभयो, के भन्नु, सुँगुरको पनि अलिकति कस्तो बात भन्नुभयो क्या त, सुँगुरको सेकुवा अनि कोदाको जुस कुरा गर्दै गर्दा पनि उहाँले स्मरण गरिरहनु भएको छ। विभिन्न परिकारका साथ विभिन्न जातले विभिन्न ठाउँमा मनाउँछन्, तर सबैले मनाउँछन्। अहिले भर्खरै म केही समय अगाडि मात्रै थारूहरूको माघी यस्तै पर्व, यही दिन यही पर्व, त्यसमा सहभागी भएर आएको छु। अहिले यहाँ मगरहरूको अगुवाईमा भएको यस चाडमा खास गरी मगरहरूले आयोजना गरेको मकर सङ्क्रान्ति, जसलाई तपाईँहरूले मगर सङ्क्रान्ति भन्नुहुन्छ, यस चाडको सन्दर्भमा म यहाँ उपस्थित भएँ। मैले यहाँहरूलाई शुभकामना भने। एकजना अघि सायद स्वागत भाषण गर्दा होला, मगरको ज्योतिषी साथीले के के भन्नुभयो, को दाहिने भएको को दाहिने भएको भन्नुभयो। म उहाँलाई भन्न चाहन्छु, म प्रधानमन्त्री भएको अरू कोही दाहिने भएर होइन, मगर दाहिने भएर। मगर मेरा दाहिने, म मगरको दाहिने। तपाईँहरूलाई परिचय गराउँ, मन्त्री शिवलाल थापा मगर। अहिलेको सरकारमा मन्त्री शिवलाल थापा मगर मन्त्री हुनुहुन्छ। साथीहरूलाई थाहा होला म मगरहरूसँग दाहिना छ कि छैन? तपाईँहरूलाई थाहा होला राज्य मन्त्री मान्य नरदेवी पुन अर्को मगर मन्त्री हुनुहुन्छ। अब तपाईँहरू भन्नुहुन्छ मगर मेरा दाहिने छन्, म मगरको दाहिना छु। नेपाली जनता मेरा दाहिना छन्, मगरहरू दाहिना छन्, गुरुङहरू दाहिना छन्, थारूहरू दाहिना छन्, राई लिम्बू दाहिना छन्। आजकल भन्ने एउटा शब्द छ मधेसी भन्ने, मधेसीहरू मेरा दाहिना छन्। त्यसै कारण म प्रधानमन्त्री छानिएको, प्रधानमन्त्री भएको। तपाईँहरू सुन्नुहुन्छ होला, टेलिभिजन हेर्नुहुन्छ होला, रेडियो सुन्नुहुन्छ होला, पत्र पत्रिका हेर्नुहुन्छ होला, अनलाइनमा देख्नुहुन्छ होला। पाइलो खेदेर हिँड्नेहरू पनि छन्। पाइलो खेदेर हिँडे पनि किन पार लाग्दैन भने मगर दाहिना छ, कसरी पार लाग्नु? गुरुङ दाहिना छन्, राई लिम्बू दाहिना छन्, तामाङ दाहिना छन्, थारू दाहिना छन्, पहाडका जनजातिहरू दाहिना छन्, मधेसका आदिवासीहरू जनजातिहरू दाहिना छन्, पीडितहरू दलितहरू दाहिना छन्, नेपालका महिलाहरू दाहिना छन्। महिला किन दाहिना छन्? नेपालको संविधानमा 33% महिलाको हामीले व्यवस्था गरेका छौँ हरेक तहमा। दुनियाँका संविधानमा यस्तो व्यवस्था अन्यत्र छैन जो नेपालमा छ। केही केही देश जो 200-400 वर्ष अगाडिदेखि लोकतन्त्रको अभ्यास गरेका छन्, विकासको बाटोमा गएका छन्, ती दुई चारवटा देशमा छ, संविधानमा होइन, व्यवहारमा उनीहरूले त्यो गर्न सकेका छन्। हामीले संवैधानिक व्यवस्था नै गरेका छौँ। त्यसकारण महिला राष्ट्रपति हामीले बनाएका छौँ, महिला सभामुख बनाएका छौँ, सभामुख पनि महिला हुनुहुन्छ, उपराष्ट्रपति पनि महिला हुनुहुन्छ, महिला मगर के महिला के मगर हुनुहुन्छ, महिला मगर सभामुख, उपराष्ट्रपति मगर, मन्त्री मगर, राज्य मन्त्री मगर। यहाँहरूलाई थाहा त छ, उपराष्ट्रपति आज देशको को छ? मगर होइन। सभामुख को छ? मगर होइन। त्यसकारण मैले भनिरहनु पर्छ जस्तो लाग्दैन धेरै, यहाँहरूले आफै बुझ्नुभएको छ। अब हाम्रो संविधान आइसकेको छ। साथीहरूले केही केही कुराहरू राख्नुभएको छ, केही मागहरू राख्नु भएको छ। मागहरू देशभरिका जनताका विभिन्न मागहरू छन्, विभिन्न भावना छन्। ती भावना र मागहरूलाई यथोचित ढङ्गले हामीले सम्बोधन गर्दै जानुपर्छ। आज देशमा सामन्ती राजतन्त्र छैन, समाप्त भयो, गणतन्त्र आएको छ, राणाशाही छैन। आज देशमा संविधान नभएको अवस्था छैन। हिजो जनताले उपलब्धि पाएर पनि संविधान सभा जस्तो आधिकारिक ठाउँबाट संविधान बन्न नसक्दा जनताले पाएका अधिकारहरू पटक पटक खोसिन्थे। अब नेपालमा संविधान सभाबाट बनेको संविधान छ, त्यस संविधानबाट जनताका अधिकारहरू खोसिन सक्दैन। अब सार्वभौम सत्ता सम्पन्न भएका छन् जनता, अनि यो संविधान नेपाली जनताका प्रतिनिधिले बनाएको, नेपाली जनताले बनाएको संविधान हो। यो देश नेपाली जनताको। हामी 125 जात जाति छौँ, 123 भाषा भाषी छौँ। हिमाल पहाड तराईमा बस्छौँ, कसैले तराईको कुरा गर्छ, कसैले पहाडको कुरा गर्छ, कसैले पूर्व, कसैको पश्चिम। तर जेसुकै भए पनि सम्पूर्ण नेपाली जनता अधिकार सम्पन्न हुनुपर्छ, सबैले अधिक अवसर पाउनुपर्छ, सबैको उन्नति हुनुपर्छ, सबैलाई अगाडि बढाइनुपर्छ, नेपाललाई समृद्धिको बाटोमा लानुपर्छ। अब नेपाललाई गरिब भइरहन दिन सकिँदैन, गरिब बनाइरहनु हुँदैन। नेपाल समृद्ध देश हुनुपर्दछ। नेपाल जस्तो प्राकृतिक रूपले सम्पन्न देश, तर यस देशमा विकासको गति यति धीमा छ, यति धीमा छ, यति सुस्त छ, जुन कुरा अब हामी सही राख्न सक्दैनौँ। अहिले केही दिन यता मैले भन्ने गरेको छु, अब विकासको गतिलाई तीव्रताका साथ अगाडि लगिन्छ। हामी अप्ठ्यारो परिस्थितिमा छौँ, हामीले ग्यास पाएनौँ, हामीले पेट्रोल डिजल पाएनौँ। त्यस्तो अवस्थामा भुइँचालोले ध्वस्त पारेका ठाउँमा हामी कठिनाइको सामना गरिरहेका छौँ अहिलेका लागि। तर यस परिस्थितिको हामी अन्त्य गर्छौँ, हामी अप्ठ्याराहरूको सामना गर्छौँ, अप्ठ्यारो स्थिति समाप्त पार्छौँ, सहज स्थिति निर्माण गर्छौँ। अहिले सहजतातर्फ देश गएको छ। यसपछि भूकम्पबाट प्रभावित ठाउँहरू, ध्वस्त भएका ठाउँहरू, ती पीडाहरू हटाउन कतिपय ठाउँमा साथीहरूले भन्ने गर्छन् जनताले दुःख पाएको छ, सरकार कानमा तेल हालेर बसेको छ भनेर। होइन, सरकार कानमा तेल हालेर बसेको छैन। यी 3 महिनामा सरकारले भूकम्पबाट प्रभावित ठाउँका जनतालाई न्यानो कपडा पुर्याउनेदेखि धेरै काम गरेको छ। अहिले भर्खरै मात्रै केही दिनभित्र हामीले 6 अरब रुपियाँ वितरण गरेका छौँ। न्यानो कपडाका लागि 6 अरब रुपियाँ वितरण गरेका छौँ। सरकारको तर्फबाट, विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको तर्फबाट त्यसै गरी गरेका छौँ। 5-6 गतेबाट हामीले अर्को सिलसिलामा केही ठाउँहरूमा फेरि अत्यन्त दुर्गम र अप्ठ्यारो ठाउँहरूमा न्यानो कपडा वितरण गर्ने कार्यक्रम राखेका छौँ। भोलिबाट 2 गते रानी पोखरीबाट 11:30 बजेतिर भोलि भूकम्पबाट प्रभावित ठाउँहरूको पुनर्निर्माणको महाअभियानको थालनी सम्माननीय राष्ट्रपतिज्यूबाट हुँदैछ। रानी पोखरीबाट भोलि सुरु हुँदैछ। हामी यसलाई अभियानको रूपमा लाउँछौँ। हामीले कानुन थिएन, अहिले कानुन बनाएका छौँ। 8 महिना 9 महिना भयो भनेर कतिपयले हल्ला गर्छन्। तिनै मान्छे हिजो कानुन नबनाएर, कानुन बन्न नदिएर चुप लागेर बस्या। हामीले कानुन बनाएका छौँ, पुनर्निर्माण प्राधिकरण बनाएका छौँ, हाम्रो सरकारी संयन्त्रलाई क्रियाशील गरेका छौँ। म अत्यन्त दुखित छु। जनता अझै पनि कष्टमा छ, जनता अझै पनि दुःखमा छ।
त्यो दुःख कसरी सकेसम्म छिटै हटाउन सकिन्छ त्यस काममा म लागेको छु। त्यसकारण म साथीहरूलाई कुनै प्रकारको बहकाममा भ्रममा नपर्नका निम्ति आग्रह गर्न चाहन्छु। हामी योजनाबद्ध ढङ्गले यसलाई पुनर्निर्माण गर्ने र नेपाललाई एउटा नयाँ विकसित विकासको बाटोमा नयाँ ढङ्गले अगाडि लाने र एउटा विकसित समृद्ध देश सकेसम्म छिटो बनाउने त्यो काम हामी गर्न प्रयास गरिरहेका छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, 105 वर्ष अगाडि नेपालमा जलविद्युत आयोजनाको सुरु भयो। अहिले बेलुका हामीले कति पाउँछौँ त विद्युत भन्दा 300 मेगावाट। 105 वर्षदेखि संसारको दोस्रो धनी ठुलो जलस्रोतमा धनी देश, 83,000 मेगावाटभन्दा बढी हामीसँग क्षमता छ, तर हामीले उत्पादन कति गर्यौँ त यो 105 वर्षमा भन्दा 300 मेगावाट। बाढी आएका बेला 700 मेगावाट, 750 मेगावाट हुन्छ। बाढी नआएका बेला यथार्थमा हामी भरे बेलुका साँझमा हामीसँग बत्ती कति हुन्छ त 300 मेगावाट। 83,000को क्षमता छ। 105 वर्ष अगाडिदेखि हामीले सुरुवात गऱ्यौँ निर्माण गर्न, तर बनायौँ 300 मेगावाट। मैले भनेको छु अब यस धीमा गतिमा, यस सुस्त गतिमा नेपाल जान सक्दैन, हामी तीव्रताका साथ विकासको बाटोमा अगाडि बढ्छौँ। यो देश जनजातिहरूको देश हो। यो देश विभिन्न जात जातिहरू तिनको देश हो। मैले पगडी किन लगाएँ अहिले? यो हामी नेपाली जातिहरूको पहिचान हो, यो पहिरन हो नेपालीहरूको। मैले यो बाङ्रा किन लगाएको छु? यस कारण कि यो नेपालीहरूको हो। यो अन्त कतैको पहिचान बोक्ने अन्त कतैको पहिरन होइन, यो नेपालीहरूको। यसलाई हामीले एउटा सांस्कृतिक चाडको रूपमा स्मरण गरेका छौँ। हामी बहुजाति छौँ, बहुभाषा छौँ, हामीसँग बहुसंस्कृति छ। त्यो सबै नै हाम्रो सम्पदा हो, हाम्रो सम्पन्नता हो। यसलाई अगाडि बढाउनुपर्छ, आधुनिकतासँग मिसाउने पुराना हाम्रा सांस्कृतिक धरोहरहरू, हाम्रा चाडहरू, हाम्रा रीतिरिवाजहरू जसले हाम्रो समाज निर्माण गरेको छ, चलाएको छ, एकतामा बाँधेको छ, त्यो एकताको सूत्रलाई तलमाथि पर्न नदिएर त्यसका राम्रा पक्षहरूलाई अगाडि बढाएर हामी आगामी दिनमा त्यसभित्र आधुनिकता, वैज्ञानिकता त्यसलाई पनि मिसाएर अगाडि बढ्छौँ। कुनै भावनामा बगेर हामी पछौटेपनमा टाँसिरहने छैनौँ। हामी अगाडि बढ्ने नाममा हाम्रा कला संस्कृतिलाई बिर्सिएर पनि हामी अगाडि जाँदैनौँ। हाम्रा कला संस्कृतिहरू, हाम्रा चाडबाडहरू, हाम्रा पर्वहरू, हाम्रा रीतिथितिहरू, हाम्रा भाषाहरू, हाम्रा सबै उन्नत परम्पराहरू, उचित परम्पराहरू तिनीहरूलाई संरक्षण गर्दै तिनीहरूलाई आधुनिक रूप दिँदै हामी अगाडि बढ्छौँ। त्यसो भएर यो नेपाल हामी सबैको देश हो। कस्तो संविधानमा हेरफेर चाहिन्छ भोलि नेपाली जनताले गर्ने हो। कस्तो संविधान चाहियो? यो संविधान अरू कसैका लागि हामीले बनाएको संविधान होइन, हाम्रा लागि, हामी नेपाली जनताका लागि। यो संविधान मगरका लागि बनाएको, गुरुङका लागि, राई लिम्बूका लागि, छेत्री बाहुनका लागि, मधेसी पहाडीका लागि, थारूका लागि, अल्पसङ्ख्यकका लागि, दलितका लागि, पिछडा वर्गका लागि, महिलाहरूका लागि, बुढापाकाहरूका लागि, केटाकेटीहरूका लागि, बालबालिकाहरूका लागि यो संविधान बनाएको। अनि यो संविधान जनतालाई जस्तो चाहिन्छ त्यस्तो बन्छ, जस्तो चाहिन्छ त्यस्तो परिवर्तन हुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी कुनै भावावेशमा नआउँ। अहिले हामीले ठुला उपलब्धिहरूलाई संस्थागत गरेका छौँ, कमी कमजोरीहरू रहेका हुन सक्दछन्। ती कमी कमजोरी छन् भने आगामी दिनमा ती कमी कमजोरीहरूलाई हामी हटाएर अझ परिमार्जित गर्दै लान सक्छौँ। संविधान अपरिवर्तनीय दस्तावेज होइन, संशोधन हुन सक्दछ, परिवर्तन हुन सक्दछ। यो जस्ताको तस्तै बस्ने कुरा होइन। छलफल छ देशमा। स्वाभाविक रूपमा अहिले जनता संविधानको बारेमा छलफल गर्छ गाउँ गाउँमा। हिजो त्यस्तो अवस्था थिएन, हिजो जनता रैतीको रूपमा दबिएको अवस्थामा थियो। त्यस अवस्थाबाट आज हामी यस ठाउँमा आइपुगेका छौँ। अवश्य नै हामीले अघि भर्खर लखन थापा पहिलो शहीददेखि लिएर ज्ञात ज्ञात शहीदहरू जसले यस देशमा लोकतन्त्र ल्याउन यहाँसम्म देशलाई पुर्याउन योगदान गर्नुभएको छ, स्मरण गऱ्यौँ, सम्मान गऱ्यौँ, श्रद्धा सुमन अर्पण गऱ्यौँ। उहाँहरूप्रति कृतज्ञता हामीले जाहेर गरेका छौँ पुर्खाप्रति। अब हामीले ती विरासतहरूलाई अब हामीले ती उपलब्धिहरूलाई अब हामीले ती योगदानहरूलाई सम्मान गर्दै, संरक्षित सुरक्षित गर्दै नयाँ नेपाल रचना गर्ने, विकसित नेपाल रचना गर्ने, समृद्ध नेपाल रचना गर्ने, जहाँ जनताले घाँस बाँस कपासका समस्याहरू समाधान गर्न पाएका छन् त्यस्तो नेपाल रचना गर्ने, त्यस काममा हामी अगाडि बढ्छौँ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यसपल्ट सरकारको तर्फबाट सायद यहाँहरूले यस प्रकारको कार्यक्रमको आयोजना पनि यो पहिलो नै होला। सरकारको तर्फबाट पनि यस कार्यक्रमको आयोजनाका निम्ति हामीले 6 लाख रुपियाँ उपलब्ध गराएका छौँ। 6 लाख हो कि? हामीले 6 लाख रुपियाँ यस कार्यक्रमको लागि उपलब्ध गराएका छौँ। र म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार तपाईँहरूको साथमा छ, मगरको साथमा छ, जनताको साथमा छ। अहिलेको सरकार, यो सरकार जनताको सरकार हो, यो आकाशबाट कसैले टिपेर झारेको सरकार होइन। एउटा एउटा जनताको भोट, त्यस भोटप्रति अहिलेको सरकारको जवाबदेही छ, जिम्मेवारी छ। यो सरकार छकाएर छलेर अल्मल्याएर जाने होइन, देश वास्तवमा विकास गर्ने, देशलाई अगाडि बढाउने सङ्कल्प बोकेर बनेको र अगाडि बढेको सरकार हो। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी राष्ट्रिय एकताका साथ एकजुट भएर यसलाई अगाडि लैजाउँ। हाम्रो मगर गोष्ठीजीले भन्नुभयो अघि कुन पञ्चम स्थानमा, कुन 11औं स्थानमा, कुन जुनसुकै जुन स्थानमा भए पनि तपाईँ हामी मिलेर अगाडि बढेपछि कसैले पनि थाम्नु सक्दैन। हामी देश बनाएर छोड्छौँ। देश बनाउनका निम्ति एकताको शुभकामना, सबैमा सुस्वास्थ्यको शुभकामना, सबैमा कुशल मङ्गल रहोस्, धेरै धेरै शुभकामना। यो माघे सङ्क्रान्तिले हामीलाई नयाँ नेपाल बनाउने प्रेरणा दियोस्, त्यसका निम्ति हामी एकजुट भएर अगाडि बढ्न सकौँ। सबैमा यो शुभकामनाका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद।